अरूले थुकेर छोडेको थुक, यानि कि अरूले बजाउँदा बजाउँदा गरेर थोत्रो पारेर छोडेको मादल, नेपालकी चर्चित पूजा शर्मा।
हेलो साथीहरू, सबैभन्दा सुरुमा म के भन्न चाहन्छु भने म चस्मा लगाउन चाहन्छु र के भन्न चाहन्छु भने तपाईँहरूले अलिजे जमालीको प्र्याङ्क भिडियो कस्तो लाग्यो? डक्टर होइन, म भन्दिनँ यहाँनिर, गएर हेर्नु होला, यस्तो रमाइलो भिडियो छ होइन। छुटाउनु भएको छ भने चाहिँ अनि त्यही नै हो, एवाइजेडको अफर चलिरहेछ, कपडा किन्न नबिर्सिनु होला। र अर्को कुरा के भन्न चाहन्छु भने पूजा शर्मा र अर्को रमा कार्कीको म्याटर चाहिँ सिरियस हुँदै गइरहेछ। रमा कार्कीको चाहिँ उसले हालेको भिडियोको त्यो टिकटक च्यानल चाहिँ ती सबै उडेको छ र उसलाई के भन्छ पूजा शर्माले छोड्नेवाला छैनन्। पूजा शर्मा पनि उसलाई पुरै कानुनी दायरामा ल्याउने तरिकाले चाहिँ गइराख्नु भएको छ। र पूजा शर्मा मात्रै होइन, उसले पल्सालाई पनि धेरै नराम्रो भनेको थियो। म त चाहन्छु कि पल्साले पनि उसलाई चाहिँ ल्याउनुपर्छ, किन मेरो नाम चाहिँ लिएर उसलाई बदनाम गरेको होइन। उसले देखे जत्तिकै बोलाएको थियो नि त पल्साले, मादल जत्तिकै बनायो पूजा शर्मालाई, लास्टमा अर्कालाई दियो भनेर यो बङ्गाली फेरि यति बोल्छ।
আসসালামু আলাইকুম ভাইয়া, কেমন ভালো আছেন? তো এখন বেড়া বা একটু সময় তোমার দিয়ে না লাগছে
त्यही भएर चाहिँ पल्सापट्टिबाट पनि उसले चाहिँ भनौँ न उसलाई चाहिँ ल्याउनुपर्छ, त्यही नै हो। उसको च्यानल जति उडाएर मात्रै हुँदैन, उसलाई चाहिँ कानुनी दायरामा ल्याएर उसलाई चाहिँ भन्न सक्नु पर्यो कि तैँले देखेको थिइस् किन यस्तो बोलिस् भनेर उसलाई चाहिँ कडाभन्दा कडा कारवाही चाहिँ हुनेवाला छ होइन।
ভাই, সময় মতো দিন লাগবে অত দূরত্ব ফ্লাইট করি আর না তো জানো না কি ইমার্জেন্সি লাগে বেড়া এবার আসলে আমি আপনারা জানি।
अहिले चाहिँ ऊ चाहिँ पुरै डराएर चुप कुन कोप्चामा बसेको छ थाहा छैन, तर उसलाई चाँडोभन्दा चाँडो कटघरामा चाहिँ उठाउने छन्। र अर्को खुसीको खबर के छ भने रवि लामिछाने उहाँलाई चाहिँ आज धरोटीमा छोडिसकेको छ अदालतले होइन। अब योभन्दा अगाडि एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कुलमान घिसिङ, उहाँले भन्नुभएको थियो रवि लामिछाने बालेन्द्र शाहसँग मिलेर जान सक्नु हुँदैन भन्दा उहाँले चाहिँ भन्नुभयो किन नसक्ने, जान सकिन्छ, हामी मिलेर जान्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। आशा छ बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङ लगायत विभिन्न राम्रा राम्रा नेताज्यूहरू मिलेर जानुहुन्छ र देशलाई अगाडि बढाउनुहुन्छ भन्ने। र उता फेरि अर्को पार्टीमा फेरि एमालेतिर फेरि छुट्टै भइराखेको रहेछ, फेरि ज्योति मगरको प्रवेश होइन, के अरे विवेक थपालिया अनि अर्को विशाल भण्डारी, अनि के देखेर गएको त्यो पार्टीमा? मलाई लाग्छ त्यो पार्टीले कुनै बेला उनीहरूलाई सहयोग गराएको थियो, कुनै बेला चाहिँ हुन्छ नि सानोतिनो काम गर्दा थियो होला, त्यही भएर मेरो दादा भने जस्तै उनीहरू गएका छन्।
ভাই হাত দিয়ে শুরু করলে মৌসুম হাত দিয়ে শুরু করলে মনে করেন যে আগামী মাসের 15 তারিখের দিকে ফ্লাইট বন্ধ আইব না, জানুয়ারি 15 তারিখ, সর্বোচ্চ বেশি 20 তারিখ, জানুয়ারি 20 তারিখে ফ্লাইট ধরে এখন আমার জানা।
र केपी ओली एमालेको अध्यक्षमा थोरै हलचल भएको थियो, तर एमालेको अध्यक्ष केपी शर्मा ओली नै हुने भएको छ। र अर्को कुरा चाहिँ महेश बस्नेत, र महेश बस्नेत चाहिँ अब उसलाई चाहिँ एउटा एमाले केन्द्रीय सदस्य यता त्यता केही दिएछ, पद चाहिँ जेसुकै होस् मतलब भएन।
শনিবার দিন শুরু করলে আর কি, শনিবার দিন শুরু করলে জানুয়ারি 20 তারিখের ভিতরে ফ্লাইট ধরে আর কোনো কিন্তু বেগিন ঠিক আছে, অনর অসুস্থ থাকলে আর কি।
अनि ज्योति मगर हुन्छ नि, ऊ चाहिँ अब सोसल मिडियामा सबै मान्छेहरूले उसलाई नराम्रो गाली गरेपछि उसले चाहिँ पाप पखाल्नको लागि भए पनि एमालेमा प्रवेश गरेछ होइन। त्यही नै हो। अब भविष्यमा दुनियाँलाई भिडियो हेर्न लायकै नबनाउने टाइपको भिडियो, कन्सर्ट पनि त्यही अनुसारको VPN use गरेर हेर्नुपर्ने टाइपको कन्सर्ट, त्यस्तो त्यस्तो गरेर होइन। अनि अहिले पाप पखाल्न खोज्दा पखालिँदैन, त्यही भएर सानैदेखि राम्रो हुनु पऱ्यो, पहिलादेखि राम्रो काम गर्नु पऱ्यो, त्यही नै भन्न चाहन्छु। यति नै हो साथीहरू आजको न्युज। र अर्को कुरा गरौँ हाम्रो निकिसा श्रेष्ठ र बालेन्द्र शाह, यो भिडियो हेर्नुहोस् पहिला। हेलो साथीहरू, welcome back to my channel. यस्तो रिङ्गाटो लाग्यो होइन, यहाँ देख्न सक्नुहुन्छ यहाँ बच्चाहरूको यो खेल्ने ठाउँ होइन। अनि एकछिन पिङ खेलेको यहाँनिर धेरै भएछ क्या नखेलेको, बच्चा बेलामा धेरै पिङ खेलेर होला यस्तो रिङ्गाटो लाग्यो। अनि छोडिदिउँ कि यो कुरा, तपाईँहरूले देख्न सक्नुभयो होला 4-5 दिन भयो क्या निकिसा श्रेष्ठलाई भयो के, निकिसा श्रेष्ठलाई कसले धोका दिइरहेछ क्या, निकिसा श्रेष्ठलाई कसले युज गरिरहेछ। म चाहिँ के भन्न चाहन्छु भने साथीहरू होइन, अस्ति भर्खर पूजा शर्मालाई धेरै मान्छेहरूले उडाए, पूजा शर्माको बिहेलाई मजाक बनाए, पूजा शर्माको जिन्दगीलाई भनौँ न त्यस्तो रमाइलो गर्ने क्षण, रमाइलो क्षणमा पनि स्याड होइन, निराशा बनाइदिए जनताले। त्यस्तै निकिसा श्रेष्ठलाई आखिर कसले धोका दिइरहेछ, म छक्क लाग्छ क्या। निकिसा श्रेष्ठ जस्तो मान्छे, उनी त तेस्रो लिङ्गी हुन् नि त होइन, उनीले आफूले आफूलाई छोरी मान्छ तैपनि ठिकै छ, तर धोका दिने चाहिँ को हो? मतलब निकिसा श्रेष्ठलाई प्रयोग गर्ने केटा चाहिँ को हो त? निकिसा श्रेष्ठको कसले कमाइ खाइराखेको छ? यदि कोही छोरा मान्छेले उसलाई प्रयोग गरिराखेको छ अथवा उसले कमाएको पैसाहरू खाइराखेको छ अथवा उसलाई लोभ लालच देखाइरहेछ, लाइक हुन्छ नि म चाहिँ तिमीलाई बिहे गर्छु होइन, बिहे गरेर हामी जस्तै छोरा छोरा मान्छेहरू होइन, तेस्रो लिङ्गी तेस्रो लिङ्गीहरू पनि बिहे गरेर प्लेन के कराएको भन्नु जसलाई प्लेन कराइरहेको छ यहीँ माथिबाट गयो ठिकै छ होइन। उसलाई कसैले आश देखाइराखेको छ होइन, म बिहे गर्छु होइन भनेर चाहिँ कसै छोरा मान्छेले देखिरहेको छ भने चाहिँ कसम भनेको ब्रो पाप लाग्छ। ल यो कुरा चाहिँ लेखेर राख्नु कि पापै लाग्छ ल। निकिसा श्रेष्ठ जस्तो मान्छेलाई पनि युज गरिराखेका छन् नेपालमा होइन, उसलाई कोही केटाहरूले आश देखाएर होइन त्यस्तो गरेको छ भने चाहिँ पाप लाग्छ। मलाई चाहिँ के लाग्छ भने ऊ तेस्रो लिङ्गी हो होइन, तर उसले आफूले आफूलाई छोरी मान्छ, छोरी मान्छे मान्छ, तर ऊ छोरी मान्छे भए पनि ऊ छोरै भए पनि ऊ मान्छे हो। मान्छे भएपछि सबैको एउटै चिज हुन्छ होइन, सबैको हात खुट्टा हुन्छ, उसको पनि सोच्ने शक्ति छ, तर फिलिङ्स भन्ने चिज चाहिँ सबैमा हुन्छ होइन। तर उसको फिलिङ्ससँग खेल्ने, उसलाई मजाक बनाउने होइन, उसलाई आश देखाएर उसको कमाएको पैसाहरू लुट्ने काम कोही छोरा मान्छेले गरिराखेको छ भने चाहिँ धेरै दिन लाग्दैन, तर पाप चाहिँ कराउँछ र पाप अवश्य पनि लाग्छ। अझ निकिसा श्रेष्ठले सराप्यो भने त झन् छिटै लाग्न सक्छ, किनभने नेपाली समाजमा एउटा भनाइ छ होइन, तेस्रो लिङ्गीहरूले चाहिँ आशीर्वाद दियो भने पनि लाग्छ र सराप दियो भने पनि चाँडै लाग्छ भन्ने छ। र लागोस् पनि भन्छु म त्यो मान्छे, यदि त्यो कुनै छोरा मान्छेले चाहिँ उसलाई युज गरिराखेको छ उसलाई पैसाको लागि होइन, किनभने निकिसा श्रेष्ठ पैसा त राम्रै कमाउँछ नि त उसले किनभने फ्यान फलोइङ उसको धेरै छ र उसले टिकटक लाइभमा बसेर पनि उसले धेरै पैसा कमाउँछ। अथवा त्यही पैसा देखेर चाहिँ होइन कोही एउटा ह्यान्डसम राम्रो अनुहार भएको केटाले उसलाई प्रयोग गर्दैछ भने चाहिँ प्लिज ब्रो यो चाहिँ राम्रो होइन, त्यो नै भन्न चाहन्छु। अनि उसको भिडियोमा कमेन्टहरू देख्छु म होइन, तेस्रो लिङ्गी होइन, तँलाई मिन्स भएन यहाँ त्यहाँ। अनि म चाहिँ त्यो मान्छेहरूलाई भन्छु पछि गएर तपाईँको आफ्नै जिन्दगीमा त्यस्तो भयो भने चाहिँ तपाईँ के भन्नुहुन्छ? र कोही मान्छेहरूले त्यस्तै कमेन्ट गर्यो भने के तपाईँ सहन सक्नुहुन्छ? फर इक्जाम्पलको लागि पछि गएर तपाईँको छोराछोरीहरू पनि निकिसा श्रेष्ठ जस्तै जन्मियो होइन भने चाहिँ, र कोही मान्छेहरूले तपाईँको छोराछोरीलाई कमेन्ट गर्यो भने के तपाईँ सहन सक्नुहुन्छ? त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने कसैले पनि निकिसा श्रेष्ठको मजाक चाहिँ नउडाइदिनु होला, किनभने ऊ पनि एउटा ह्युमन नै हो होइन। अब उसको जन्मजात नै त्यस्तो हो, तर उसलाई पनि बाँच्ने अधिकार छ नेपालमा। ऊ एउटा नेपाली हो, उसले आफूले आफूलाई छोरी माने पनि हामीले उसलाई नेपाली मान्नुपर्छ, मलाई चाहिँ त्यो लाग्छ। तर कोही मान्छेहरूले यति साह्रो मजाक उडाइदिन्छन् कि लाइक आफ्नो चाहिँ कहिले पनि पर्दैन, आफ्नो खानदानमा चाहिँ कहिल्यै निकिसा श्रेष्ठ जस्तो जन्मिँदै जन्मिँदैन भन्ने तरिकाले मजाक उडाइराख्नुहुन्छ। त्यो कुराहरू चाहिँ राम्रो होइन र यो कुराहरू चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो साथीहरू होइन। र कुरा गरौँ अर्को बालेन्द्र शाह। र बालेन्द्र शाहको कुरा गर्नुभन्दा अगाडि फेरि निकिसा श्रेष्ठकै कुरा गरौँ। एकचोटि मैले निकिसा श्रेष्ठलाई टिकटक लाइभमा अलिजे जमालीसँग पनि जोडिएको देखेको थिएँ। बिचरा कति राम्रो कुरा गरेको थियो अलिजे जमालीसँग हिन्दीमा होइन। अलिजे जमालीले कति मजाले रेस्पेक्ट गराएको थियो निकिसा श्रेष्ठलाई होइन। र निकिसा श्रेष्ठले कसैलाई पनि नराम्रो भन्दैन कि उसले कसैलाई पनि लुट्दैन। जस्तो अहिले केही छोरी मान्छेहरू, बिग्रिएका छोरी मान्छेहरू, सबै होइन, केही केही बिग्रिएका छोरी मान्छेहरूले जसरी अरूको जिन्दगी बर्बाद गरिरहेछ, सौता लाग्दिरहेछ, निकिसा श्रेष्ठले त त्यसो गरेको छैन नि त। कसैमाथि सौता लागेको छैन, कसैलाई नराम्रो भनेको छैन, कसैको जिन्दगीमा असर पर्ने कुराहरू गरेको छैन, कसैको खुट्टा तानेको छैन, कसैको शरीरको कुरा गरेको छैन, कसैको दुश्मनीमा छिरेको छैन, कसैको बारेमा आवाज उठाएको छैन। तर पनि मान्छेहरूले उसलाई उसको शरीरको कुराले शरीरलाई जोडेर उसलाई नराम्रो भन्छन् होइन। त्यो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। र दोस्रो कुरा के गर्यो भने साथीहरू होइन, बालेन्द्र शाह, धेरै जस्तो मान्छेहरूले भने कि Balendra Shah new looks, new looks, कहाँ छ बालेन्द्र शाहको न्यू लुक्स? त्यसलाई न्यू लुक्स भन्छ।
न्यू लुक्स त आफूले रोजेर, आफूले मन पराएर, आफूले चुज गरेर बनाएको लुक्सलाई चाहिँ न्यू लुक्स भन्न सुहाउँछ क्या। बालेन्द्र शाहले त्यो चाहेर बनाएको लुक्स होइन क्या, नचाहँदा नचाहँदै भएको लुक्स हो त्यो। बालेन्द्र शाहलाई मन थिएन कि त्यो कपाल खिउरेर बस्नलाई होइन, त्यो अनुहार, त्यो दारी, वर्षौँदेखि पालेको दारी काटेर उसलाई त्यसरी बस्न मन थिएन, त्यो अनुहार उसलाई मनै पर्थेन होइन। र त्यो चाहेर नचाहेर पनि नहुने हो र चाहेर पनि त्यो हुँदैन। उनी त उसको पिता बितेर होइन, शोकमा नेपालमा नेपालको रीतिरिवाज अनुसार आफ्नो आफन्त अथवा आफ्नो रिलेटेड मान्छेको देहान्त भइसकेपछि चाहिँ आफूले आफूलाई चोख्याउनुपर्छ, आफू चाहिँ क्लिन हुनुपर्छ भनेर चाहिँ दारी सारी कपाल सबै खिउरिने चलन छ। उसले दारी कपालहरू फालेको नेपालको रीतिरिवाज अनुसार, तर मान्छेहरूले चाहिँ न्यू लुक्स होइन त्यो। बालेन्द्र शाहले चाहेर उसलाई मन परेको लुक्स होइन क्या त्यो। उसले त उसको शोकमा डुबेर चाहिँ त्यो लुक्स भएको, उसले नचाहँदा नचाहँदै भएको। कुराको छोडिदियो त्यो कुरा होइन, तर मान्छेहरूले त्यही त भनौँ नि, अब जे मन लाग्यो त्यही भन्छन्, तर भित्री रहस्य कसैले नि बुझेर कुरा गर्दैनन्। त्यो कुरा चाहिँ मलाई अलिकति दुःख लाग्छ होइन। र त्यही नै हो, बालेन्द्र शाह जस्तो मान्छे चाहिन्छ, कुलमान घिसिङ जस्तो मान्छे पनि चाहिन्छ, र विभिन्न जोडिँदै जानुभएको छ आशिका तामाङ जस्तो मान्छे पनि चाहिन्छ। तर होइन, नेपालमा हरेक राम्रा मान्छेहरू मिलेर गएको राम्रो हो, तर भनौँ न अब मिल्न दिँदैनन्। र अरू कुरा त के गर्नु होइन, अब पुरानो पार्टीहरूको त के कुरा गर्नु, कति वर्ष आश देखाए, कति वर्ष लुटे जनतालाई। अब आफ्नै घरमा डढेको पैसालाई त होइन भन्छन् होइन, आफूले कुटाइ खाएकोलाई पनि एआईले बनाएको भन्छन्। अब कुरै छोड्नु त्यो कुरा। र अर्को कुरा के गर्न चाहन्छु भने साथीहरू होइन, र अलिजे जमालीले चाहिँ उसले नाक छेडेको थिइन् र नाक छेडेको चाहिँ अलिकति उसको घर परिवार, यता त होइन उता घर परिवार आफ्नो भाइ बहिनीहरूले चाहिँ यो चाहिँ राम्रो होइन, यसो नगरेकै भए हुन्थ्यो भनेपछि चाहिँ उसले चाहिँ आफ्नो नाक चाहिँ बुझ्याएको छन्। अब त्यो चाहिँ नछेड्ने नै भनौँ न, किनभने कतिपय मान्छेहरू यस्ता छन् कि अलिकति अलिजे जमालीले केही सानो मात्रै गल्ती गरोस् न धर्ममा लगेर जोडिदिइहाल्छन्, यति सानो कुरा गरोस् न देशमा लगेर जोडिदिन्छन्, यति एउटा कुरा गऱ्यो भने यसले पुरै नेपालीलाई भनेको, नेपाललाई भनेको भनेर मान्छेहरूले लगेर जोडिदिन्छन्। उसले सानो कुराहरू गर्यो भने धर्ममा लगेर जोडिदिन्छन्, यो त अब मुस्लिम होइन रहेछ। त्यो होइन, मैले पहिला पनि भिडियो बनाइसकेँ र अहिले अझै पनि भन्छु, एउटा मान्छे भइसकेपछि फ्रिडम जिउन पाउनुपर्छ, उसले जे चाहे त्यही गर्नुपर्छ, तर असर पर्ने कामहरू गर्नु भएन, विरोध कसैलाई गर्नु भएन। उसले कसैलाई विरोध पनि गरेको छैन, उसले कसैलाई असर पर्ने काम पनि गरेको छैन। उसले नेपालमा भइसकेपछि नेपालको संस्कार मानेको हो, नेपालमा भएपछि उसले नेपालीलाई रेस्पेक्ट गर्न सिक्या हो, नेपाली भाषा बोल्न सिक्या हो, नेपालको नियम कानुन फलो गर्न सिक्या हो, त्यति मात्रै हो होइन। ऊ अब साउदी अरेबियामा आयो भने ऊ साउदी अरेबियाको नियम कानुन फलो गर्छ, ऊ अमेरिका गयो भने अमेरिका त्यही अनुसारको कानुन फलो गर्नुपर्छ, त्यही अनुसारले जिउनु पर्ने हुन्छ। मान्छे भइसकेपछि ठाउँ अनुसार चेन्ज हुन सक्नुपर्छ, यो होइन कि किनभने ठाउँ अनुसार चेन्ज भएन भने आफूलाई घाटाको कुरा हो होइन। अब एउटा एक्जाम्पलको लागि एउटा मान्छेले गाउँमा सधैँ ढेकीले कुटेको चामल खान्थ्यो भने सहरमा गएर ढेकी खोज्दा पाइन्छ त? पाइँदैन नि। त्यही भएर हरेक कुराहरूलाई नमिल्न सक्छ, आफूले चाहेको कुराहरू त्यो ठाउँमा नहुन सक्छ, त्यही भएर चेन्ज हुन जरुरी छ, त्यही नै भन्न चाहन्छु। र अर्को कुरा त्यही नै हो साथीहरू होइन, भाइ बुहारीहरू खुसी छन्। र अब मलाई चाहिँ एउटा त्यही नै हो, एउटा कुरा चाहिँ के खुसी लाग्छ भने आयुष सिंह ठकुरी जुन बिचमा अलिकति डिस्टर्ब भएर चाहिँ अलिकति सोसल मिडियाबाट टाढा भएको थियो, अहिले चाहिँ ऊ सोसल मिडियामा फेरि नजिकिँदैछ, फेरि फर्किँदैछ, त्यही नै भन्न चाहन्छु। र लास्टमा एवाइजेको कपडा किन्न नबिर्सिनु होला। मैले त अस्ति अलिकति महँगो हालेर किनेँ होइन, अहिले चाहिँ तपाईँहरू किन्नुहुँदैछ भने प्लिज यो अवसर नगुमाउनुहोस्। थोरै घटेर आएको छ हुडी, एवाइजेडको हुडी पहिला 3500 थियो भने अहिले 3000मा पाउन सक्नुहुन्छ। त्यही भएर नगुमाउनुहोस् यो अवसर भन्न चाहन्छु। गएर पट्टङटङ किनिहाल्नुहोस् होइन। तपाईँको बोयफ्रेन्डलाई हुन्छ कि तपाईँको बोयफ्रेन्डको बर्थडे छ भने पनि लगेर गिफ्ट दिनुहोस्। तपाईँको श्रीमती, छोरा मान्छे छोरी मान्छे सबैले लाउने टाइपको हुडी छ। क्वालिटी त अब तपाईँलाई भन्नै पर्दैन, मेरो श्रीमतीले अस्ति लगाएर पनि देखाइदिइसक्यो। मेरो टिकटकमा गएर पनि हेर्न सक्नुहुन्छ, युट्युबमा जे नाम छ टिकटकमा पनि त्यही नाम छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र त्यही नै भन्न चाहन्छु, लास्टमा त्यही नै हो, आयोजित जनता र नेन्सी फ्यामिलीलाई सधैँभरि माया छ। र मेरो भिडियो लास्टसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यही नै हो, पछि नेपालमा आएर तपाईँले चाहे अनुसारको, तपाईँले खोजे अनुसारको भिडियो बनाउने प्रयास अवश्य पनि गर्नेछु। अहिले चाहिँ म एक्लै छु, मसँग टाइम छैन, त्यही भएर तपाईँहरूले खोजे जस्तो, चाहे जस्तो, हेर्न चाहे जस्तो भिडियो नआउन सक्छ, त्यसको लागि क्षमा चाहन्छु भन्दै म घर जान चाहन्छु। Bye bye.